दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। नेपाल चीन सिमानाको लेन्दे खोला हुँदै मंगलबार भोटेकोशी नदीमा आएको बाढीले रसुवामा वितण्डा मचाएको छ। नेपाललाई चीनसँग जोड्ने रसुवा स्थित नाकामा रहेको मितेरी पुल बाढीले बगाएको छ। बाढीका कारण पुल बग्नुका साथै नेपालतर्फ ठूलो जनधनको क्षति भएको छ। बाढीले रसुवा गढी भन्सार कार्यालय आसपासमा रहेका मालवाहक कन्टेनरहरू र अरू गाडीहरू पनि बगाएको छ। सांसदहरूले रसुवा, नुवाकोट लगायतको जिल्लामा प्राकृतिक विपदका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै तत्काल उद्धार र राहतको प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विपदको पूर्व तयारीलाई तीव्रता दिन, मौसमजन्य सूचना प्रणालीलाई थप व्यवस्थित गर्न र जनधनको क्षति न्यून गराउने अधिकतम उपायको खोजी गर्न आग्रह गरेका थिए। जल तथा मौसम विज्ञान विभागले नेपाल चीनको भूभागमा भारी वर्षा नभए पनि रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बाढी आएको जानकारी दिएको छ। विभागले ठूलो वर्षा दुवै देशको आसपासमा नभए पनि बाढी आउनुको कारणबारे भने अध्ययन भइरहेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार पनि संसद बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रासोपा र राप्रपाले संसदमा जेठ 13 देखि अवरोध गर्दै आएका छन्। सो प्रकरणमा सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको छानबिन समिति बनाएको छ, तर रासोपा र राप्रपाले त्यसलाई स्वीकार गरेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले जीबी राईलाई पक्राउ गरी नेपाल ल्याउन माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक शाहीले जीबी राईलाई सरकारले नै लुकाएको आरोप लगाउँदै तत्काल पक्राउ गर्न माग गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको क्रममा भिजिट भिसामा गएका व्यक्तिहरू नफर्किएको आरोप लगाएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा रासोपा सांसद सोभिता गौतमले प्रधानमन्त्रीसँग स्पेनमा हुने कार्यक्रममा सहभागी हुने बहानामा गएको र नफर्किएको बताएकी हुन्। सर्वोच्च अदालतका लागि नवनियुक्त 3 जना न्यायाधीशले पद तथा गोपनीयताको शपथ लिएसँगै मंगलबारबाट कार्यभार सम्हालेका छन्। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले सर्वोच्च अदालतमा आयोजित समारोहमा नवनियुक्त न्यायाधीशहरू मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापालाई शपथ गराएका थिए। नागरिक उन्मुक्ति पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मध्य प्रदेशमा नागरिक उन्मुक्तिबाट समानुपातिक सांसद उर्मिला देवी सिंह छिन्। उनले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे सदनलाई समेत जानकारी गराएकी थिइन्। सर्वोच्च अदालतले संस्थागत सार्वजनिक उत्तरदायित्व कोषमा जम्मा भएको रकम ठूला विकास आयोजनामा खर्च नगर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले गरिब, विपन्न तथा लक्षित वर्गको उत्थानका लागि कोषमा छुट्याउनु पर्ने त्यस्तो रकम उनीहरूमा मात्रै खर्च गर्न निर्देशनात्मक आदेश दिएको हो। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारवाहीको निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै नेपाल चिकित्सक सङ्घले आह्वान गरेको आन्दोलन अन्तर्गत स्वास्थ्य कर्मीहरूले मंगलबार पनि आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। बिरामीको उपचारमा लापरवाही गरेको भन्दै उपभोक्ता अदालतले पछिल्लो समय केही अस्पतालहरूलाई क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। सोमबार दोहोरो अङ्कले घटेको सेयर बजार मंगलबार खासै घटबढ भएन। सेयर बजार परिसूचक नेप्से मंगलबार 0.14 अङ्कले घटेर 2683.86 बिन्दुमा झरेको छ। बैंक, होटल, बिमा, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा फाइनेन्स समूहको सेयर 1.25%ले उकालो लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 14 देशहरूबाट अमेरिका आयात हुने वस्तुहरूमा अगस्त 1 देखि 25 सम्म 40% सम्म आयात कर लगाउने घोषणा गरेका छन्।
ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै जापान, दक्षिण कोरिया, मलेसिया, कजाकिस्तान, दक्षिण अफ्रिका, लाओस र म्यानमारका नेताहरूलाई नयाँ आयात करको दरहरू समेटिएका पत्रहरू सार्वजनिक गर्दै यसको घोषणा गरेका हुन्। चौथो बागमती प्रदेश स्तरीय खुल्ला लिग ताइक्वान्डो प्रतियोगिता असार 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा हुने भएको छ। जिल्ला समन्वय समिति काठमाडौँले तारकेश्वर नगरपालिका धर्मस्थली काठमाडौँमा प्रतियोगिता आयोजना गर्न लागेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियन टप एन्ड T20 सिरिजमा खेल्ने खेलको तालिका सार्वजनिक गरेको छ। र राष्ट्रिय खेलकुद परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको सम्बन्धमा छानबिन कार्य सम्पन्न नहुँदासम्म नेपाल प्रिमियर लिग NPL का कुनै पनि कार्य नगर्न र नगराउन नेपाल क्रिकेट सङ्घलाई आदेश दिएको छ। क्यान अध्यक्ष चतुर बहादुर चन्दलाई आइतबार एक पत्र पठाउँदै परिषदले यस्तो आदेश गरेको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन् स्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।